गाइज, आज चाहिँ स्पेसल अब साउनको महिना चाहिँ खिर खाने चलन भएको हुनाले चाहिँ आज चाहिँ तपाईँहरूले चाहिँ आज खिर चाहिँ पकाउँदाखेरिको र अचार बनाउँदाखेरिको सबै रेसिपीहरू चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु, हेर्दै गर्नुहोला है त। हस् है, आज चाहिँ खिर स्पेसल भ्लग हो है। साउनको महिनामा चाहिँ अब यो चाहिँ यतातिर रेडी भइरहेछ। यतातिर चाहिँ अचारको लागि आलुमा सिटी लागिरहेछ। यतातिर अचारको लागि काँक्रा काटेर रेडी छ, बन्दा छ, यतातिर बन्दा पनि रेडी भइसक्यो काटेर। यतातिर छ खुर्सानी, हरियो खुर्सानी पिरो पिरो। छोरी चाहिँ मेहेन्दी लगाइरहेछ है, मेहेन्दी पनि लगाइरहेछ। अनि त्यो साउनको महिना भएर मेहेन्दी लगाइरहेछ छोरी होइन। अनि यो औँला चाहिँ अघि भर्खरै नचलाऊ चक्कु नचलाऊ भन्दा भन्दा अनि औँला पनि काटेछ। छोरीले आफै मेहेन्दी लगाउँछ राम्रोसँग, ट्यालेन्ट छ। अनि पढाइमा पनि खतरा छ हाम्रो छोरी त, फर्स्ट भइदिन्छ, घरमा धेरै पढ्छ अनि ज्ञानी पनि छ, भनेको पनि मान्छ है। आहा, कस्तो राम्रो लगाएको छ है। चाहिँ गाउँबाट फुपूले पठाएको अम्बा हो है, लोकल अम्बा हो, गाउँदेखि ताजा है। आहा, ताजा ताजा अम्बा फुपूले पठाउनु भएको छ। यो चाहिँ खिरको लागि चाहिँ नरिवल काटेर रेडी भएको छ है। खिरको लागि चामल रेडी भयो, लोकल चामल है, आफ्नै बारीमा आफ्नै खेतमा उब्जेको लोकल चामल रेडी भयो धोइधाइ गरेर। सुकमेल पनि हो यो, तर हामीहरू चाहिँ मसलाहरू बढी हाल्दैनौँ होइन, सादा एकदम पुरा सादा खालको खिर चाहिँ आज तयार हुनेछ। त्यसको लागि चाहिँ तिल र अनि भाङ टक्क भुटेर रेडी छ। अब टक्क यसलाई फेरि मिक्सरमा हालेर टक्क पिस्नुपर्छ। गाइज, खिर पनि उम्लिसक्यो, यसरी उम्लिरहेछ खिर। अब केही छिनमा रेडी हुन्छ।
ल फाइनली हाम्रो खिर रेडी भयो है, खिर रेडी भयो।